अघिल्लो सोभियु चुनावमा के के हरकत गरे यो आम विद्यार्थीहरूलाई अर्जित नै छ। साँच्चै भन्ने हो भने 1 करोड 10 लाख खै भन्दैछन्। आज 1 करोड 10 लाख विद्यार्थीहरू मागिराखेका छन्। हामी सोभियु निर्वाचन जित्दैछौँ किनकि विद्यार्थीको हामीले मन जितेका छौँ। त्यसकारणले चैत्र 5 गते हामी औपचारिक रूपमा घोषणा हुन मात्र बाँकी छ।
यहाँलाई स्वागत छ।
धन्यवाद।
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन एकदमै नजिक आइसकेको छ। अहिलेसम्म तयारी यहाँहरूको के कस्तो भइरहेछ?
यस नेपाल विद्यार्थी सङ्घ अहिले सोभियु चुनावको मुखमा मात्र होइन, विगत लामो समयदेखि विद्यार्थीका हक र अधिकारमा बोल्दै आएको विद्यार्थीका समस्यासँग चिरपरिचित विद्यार्थी सङ्गठन हो। हामी अहिले सोभियु आएर मात्र हामी विद्यार्थीको अगाडि देखेका होइन, विगत लामो समयदेखि नेपाल विद्यार्थी सङ्घ विद्यार्थीकै माझमा छ। जहाँ नेपाल विद्यार्थी सङ्घ छ त्यहाँ विद्यार्थी छन्, जहाँ विद्यार्थी छन् त्यहाँ नेपाल विद्यार्थी सङ्घ छ, जहाँ विद्यार्थीका समस्या छ त्यहाँ नेपाल विद्यार्थी सङ्गठन हुन्छ। सोभियु नजिकै रहँदा हामी एकदम एक्साइटेड छौँ। नेपाल विद्यार्थी सङ्घका सम्पूर्ण साथीहरू हामी फिल्डमै छौँ। हामीलाई आशा छ हामी सोभियु निर्वाचन जित्दैछौँ किनकि विद्यार्थीको हामीले मन जितेका छौँ। त्यसकारणले चैत्र 5 गते हामी औपचारिक रूपमा घोषणा हुन मात्र बाँकी छ।
तपाईँहरूलाई विद्यार्थीले किन भोट हाल्ने, किन जिताउने, तपाईँहरूलाई एजेन्डा के के छन् तपाईँहरूका?
ओके, सर्वप्रथम म के भन्न चाहन्छु भने नेपाल विद्यार्थी सङ्घका सम्पूर्ण क्यान्डिडेटहरू आफैमा पनि एउटा सक्षम, नैतिक रूपमा बौद्धिक रूपमा पनि सक्षम व्यक्तिहरू हुन्। सोभियु चुनाव नजिकै रहँदा नेपाल विद्यार्थी सङ्घका सम्पूर्ण साथीहरू विद्यार्थीका समस्याहरू बुझेका, विद्यार्थीका माझमा घुलमिल भएका र विद्यार्थीका समस्याहरूसँग चिरपरिचित व्यक्ति हुन्। मेरो आफ्नै बारेमा भन्दा पनि म सन्तोष रावलको नेतृत्वमा रहेको नेपाल विद्यार्थी सङ्घका सम्पूर्ण साथीहरू अहिले चुनावी मैदानमै छौँ। हामी हिजो आज भोलि सँगै हुनेछौँ, सँगै थियौँ, सँगै छौँ र सँगै हुनेछौँ। महेन्द्र बहुमुखी क्याम्पसमा हामीलाई नेपाल विद्यार्थी सङ्घका सम्पूर्ण साथीहरूलाई किन चाहिँ भोट दिने, किन चाहिँ मत दिने भन्ने कुराहरू छन्। हाम्रा आधारहरू त धेरैहरू छन्, जसमध्ये म आफै पनि एउटा एजुकेसन फिल्डको मान्छे भएको कारणले यदि महेन्द्र बहुमुखी क्याम्पसमा शिक्षा क्षेत्रमा कसैले राम्रो काम गर्न सक्छ, शैक्षिक क्षेत्रलाई कसरी परिवर्तन गर्न सक्छ भने त्यो नेपाल विद्यार्थी सङ्घले गर्छ। किनभने महेन्द्र बहुमुखी क्याम्पसको आज होस्टेलको अवस्था हेर्नुहोस्, तपाईँहरूलाई थाहै छ। आज पठन पाठनको कुराहरू छ, त्यहाँ लाइब्रेरीका कुराहरू छन्, स्कलरसिपका कुराहरू छन्, त्यहाँ फर्महरू भर्ने कुराहरू छन्। यी त सबै समस्याहरूमा मभन्दा तपाईँहरूलाई नै सबै कुराहरू जानकारी छ। यी हरेक समस्याहरूलाई हामी चिर्दै आएका छौँ। अब हामीले एउटा फर्म भर्दाखेरि, एउटा भर्ना गर्दाखेरि 2 घन्टा 3 घन्टा लाइनमा चाहिँ उभिनु हुँदैन है। अब चाहिँ हामीले अब नेपाल विद्यार्थी सङ्घको प्लान के हो त, अब नेपाल विद्यार्थी सङ्घका साथीहरूको चाहिँ योजना के हो त भने हामी डिजिटल क्याम्पस बनाउँछौँ, अनलाइन पे गराउँछौँ, हामी अब डिजिटल बोर्ड राख्छौँ, हामी स्मार्ट बोर्ड राख्छौँ, हामी ई लाइब्रेरी राख्छौँ, लाइब्रेरी के अरे हामी लाइब्रेरीमा अब सहज रूपमा विद्यार्थी जाने बित्तिकै चाहिँ पुस्तक पढ्न पाउने अब त्यो वातावरण हामी सिर्जना गर्छौँ। र लगायत अब जस्तो गर्ल्स होस्टेल निर्माण छ, बोइज होस्टेलका कुराहरू छन्, यी आदि इत्यादिसँग नयाँ र आधुनिक हामीहरूका प्लान छन्। यी कार्यहरूमा हामी नेपाल विद्यार्थी सङ्घका सम्पूर्ण साथीहरू हामी प्रतिबद्धता पनि छौँ।
महेन्द्र बहुमुखी क्याम्पसको एउटा छुट्टै इतिहास छ। महेन्द्र बहुमुखी क्याम्पस यस क्षेत्रकै क्याम्पसहरूको नेतृत्व गर्ने एउटा निकाय पनि हो। महेन्द्र बहुमुखी क्याम्पसमा यहाँले भन्नुभयो यी लाइब्रेरीका कुरा लगायत ती बाहेक क्याम्पसको समग्र शैक्षिक अवस्था सुधारका लागि यहाँको चाहिँ भावी योजना के छ?
ओके, यदि महेन्द्र बहुमुखी क्याम्पसका सम्पूर्ण साथीहरूले नेपाल विद्यार्थी सङ्घको पुरा टिमलाई नै विजयी गराइदियो भनेपछि म सबैभन्दा पहिला अब महेन्द्र बहुमुखी क्याम्पसमा हामी स्मार्ट बोर्डहरू, डिजिटल बोर्डहरू त मैले भनि नै सकेँ। अब महेन्द्र बहुमुखी क्याम्पसको हामी क्वालिटी एजुकेसनका कुराहरू गर्छौँ, तर क्वालिटी एजुकेसन त्यहाँ भइराखेको छ कि छैन भन्ने कुराहरू हो। म आफै पनि एउटा शिक्षा फिल्डमा आबद्ध भएको कारणले गर्दा अब हामीलाई लाइब्रेरीमा जाँदा चाहिँ बुक खोज्नुपर्ने, फर्म भर्दाखेरि 1 घन्टा 2 घन्टा बस्नुपर्ने अवस्था, आज होस्टेलमा चाहिँ विद्यार्थीहरूले पढ्नु पाएको छैन, बसिराखेको विद्यार्थीहरू चाहिँ माथिबाट चुन्छ, डराउँछ भन्ने कन्डिसनहरू छन्। यी कन्डिसनहरूलाई अब हामी चाहिँ अब के अरे यी समस्याहरूलाई हामी समाधान गर्दै अगाडि बढ्नेछौँ र क्याम्पस प्रशासनसँग हामी हाम्रा मागहरू राख्नेछौँ। अब आगामी दिनहरूमा महेन्द्र बहुमुखी क्याम्पसमा कुनै पनि समस्याहरू, चाहे लाइब्रेरीका कुरा हुन्, चाहे स्कलरसिपका कुरा हुन्, चाहे भर्नाका कुरा हुन्, चाहे क्वालिटी एजुकेसनका कुरा हुन्, चाहे गर्ल्स होस्टेलका कुरा हुन्, चाहे बोइज होस्टेलका कुराहरू हुन्, यसमा हामी अगाडि बढेर समन्वय गरेर विद्यार्थीको मन जित्नेछौँ भन्ने मेरो प्रतिबद्धता हो।
महेन्द्र बहुमुखी क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियन जो सोभियु समिति छ, हरेक कार्य समितिलाई अनियमितताको आरोप लाग्छ र विगतको कार्य समिति पनि त्यो आरोपबाट अछुतो रहन सकेन। तपाईँले यदि निर्वाचित भएपछि सोभियुलाई भ्रष्टाचार मुक्त अथवा अनियमितता हुन नदिनका लागि के गर्न सक्नुहुन्छ?
ओके, सबैभन्दा पहिला त तपाईँलाई प्रश्नको लागि धन्यवाद। अब विगतको सोभियुले के के हरकत गरे यी त आम विद्यार्थीहरूलाई थाहा छ, आम विद्यार्थीहरूलाई थाहै छ, यसले मलाई भन्नु परिराखे आवश्यक पनि त्यति छैन जस्तो लाग्छ। आज 1 करोड 10 लाख खै भन्दैछन् विद्यार्थीहरू। यो विद्यार्थीको आवाज हो, यो मेरो आवाज होइन। आज 1 करोड 10 लाख विद्यार्थी माग्दैछन्, यो मेरो सन्तोष रावलको मात्र आवाज होइन, आम विद्यार्थीको आवाज छ। आज ती साथीहरू जता जता जान्छन्, जहाँ जहाँ जाँदैछन्, त्यहाँ 1 करोड 10 लाखको कुराहरू भइराखेको छ। हो, यदि नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा भोलिको दिन सोभियु निर्वाचन भयो भनेपछि हामी हाम्रो आर्थिक हिसाबमा हामी एकदम प्रष्ट रूपमा गर्नेछौँ र हामीलाई छैन, हामी काम गर्ने मान्छे, नेपाल विद्यार्थी सङ्घ काम गर्ने हो। हामी त्यो पैसा कमाउनुको लागि हामी महेन्द्र बहुमुखी क्याम्पसमा राजनीति गर्ने होइन। म आफै पनि एउटा शिक्षा क्षेत्रमा आबद्ध भएको व्यक्ति हो। म आफै पनि चाहिँ दुःख कष्ट गरेर खान सक्छु। हामी महेन्द्र बहुमुखी क्याम्पसमा काम गर्नको लागि हामी चाहिँ राजनीति गर्ने हो। हामीलाई कमाउनु छैन, कमाउनु भए त बिजनेस गरे भयो त। त्यसकारणले नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा सोभियु आयो भनेपछि हामीले त्यसमा कुनै पनि हामीलाई त्यो यो गत वर्षको जस्तो सोभियु जस्तो त्यो जुन यो करप्सनको आरोप छ त्यो नेपाल विद्यार्थी सङ्घका कुनै पनि साथीहरू त्यो दाग चाहिँ लाउन चाहँदैन। यो यति यसमा म चाहिँ एकदम म सन्तोष रावल मात्र नभएर मेरो पुरा टिम नै यसमा चाहिँ एकदम प्रतिबद्धता गर्न चाहन्छ। सम्पूर्ण साथीहरूले अघिल्लो सोभियु चुनावमा के के हरकत गरे यो आम विद्यार्थीहरूलाई अर्जित नै छ। साँच्चै भन्ने हो भने 1 करोड 10 लाख खै भन्दैछन्। आज 1 करोड 10 लाख विद्यार्थीहरू मागिराखेका छन्। यो त लाज पनि लजाइसक्यो हो। यति भनिरहँदा हरेक क्लासमा विद्यार्थीहरूले 1 करोड खै, 1 करोड 10 लाख खै, 1 करोड 10 लाख खै भनिरहँदा साथीहरूले यो चाहिँ स्पष्टीकरण गर्नुपर्छ कि पर्दैन? विद्यार्थी राजनीति गरेर अहिले यस्तो दाग लगाइदिने।
आम विद्यार्थीहरू र मतदाताहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
सम्पूर्ण विद्यार्थी साथीहरूलाई के भन्न चाहन्छु भने चैत्र 5 गते आफ्नो परिचय पत्रसहित महेन्द्र बहुमुखी क्याम्पसको प्राङ्गणमा आइदिनुहोला र नेपाल विद्यार्थी सङ्घका सम्पूर्ण साथीहरूलाई आफ्नो अमूल्य मत दिएर विजय गराइदिनुहोला। यदि चैत्र 5 गते तपाईँलाई कुनै असहज वातावरण भयो भने चाहिँ म सन्तोष रावलको नेतृत्वमा रहेको नेपाल विद्यार्थी सङ्घका सम्पूर्ण साथीहरूको लाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा मेरो व्यक्तिगत नम्बर 9864342298 र 9746537033 मा कल गर्नुहोला। म त्यो दिनको वातावरण चाहिँ सहज गराइदिन चाहन्छु। धन्यवाद। जय नेपाल।